प्रधानमन्त्रीजीले र मन्त्रीजीहरूले सल्लाहकारै राख्नु पर्दा सल्लाहकार चाहिँ अलिकति पुराना अनुभवी पाकाहरूलाई पनि, त्यस पनि कहीँ न कहीँ न्युट्रालिटी भएको चाहिँ या तटस्थ भएका चाहिँ विज्ञहरू त हुनुहुन्छ नि राष्ट्रमा, उहाँहरूलाई छानेर राख्नु पर्दथ्यो। त्यसो नगरेर अब हिजो उहाँहरूले नेपो बेबी किड्स भनेर चाहिँ उडाउनु भयो पुराना पार्टीहरूलाई, होइन, कहीँ न कहीँ मतलब आफ्ना आसेपासेहरूलाई, झोलेहरूलाई भनेर।
अहिले सँगै चिया–चुरोट खाएका साथीहरू सचिवालयमा र सल्लाहकारमा भरिभराउ छन्।
अब हिजो त कमसेकम पार्टीका सदस्य, राजनीतिमा, समाजमा कहीँ न कहीँ परिवर्तनका लागि योगदान गरेका मानिसहरू, नागरिकहरू या चाहिँ त्यस्ता प्रकृतिका मानिसहरूलाई ल्याएर सरकारले जिम्मा दिन्थ्यो। आज त तपाईँ कुरा गर्नुभयो भने न विगतमा केही योगदान छ, न वर्तमानमा उसले क्रियात्मक ढङ्गले या कुनै कहीँ क्रिएटिभ भएर चाहिँ योगदान गर्न सक्छ। खालि आफूसँग सँगसँगै चिया चाहिँ चौतारीमा हिँडेका साथीहरूलाई ल्याएर सल्लाहकार बनाउनु भयो। त्यसले त नेपो बेबी किड्स भन्ने जे भाष्य निर्माण गर्नुभयो नि त्यसलाई नि उछिन्यो नि अहिले।